जय मसीह। अनि हामी चाहिँ परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ भन्ने बारेमा चाहिँ हैन भन्नु गइरहेको छु। परमेश्वरको साँचो स्वभाव प्रेम हो र उहाँले प्रेम सिद्ध र निस्वार्थ छ। उहाँले अनन्त प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ, क्षणिक प्रेमले मात्र होइन। तपाईँ यो पृथ्वीमा एकमात्र जीवित व्यक्ति हुनुहुन्छ कि झैगरी उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले सित्तैमा तपाईँलाई अनुग्रह गर्नुभएको र तपाईँप्रतिको सिद्ध प्रेमको कारण आफ्ना पुत्रलाई क्रुसमा मर्न दिएर तपाईँलाई धर्मी, पवित्र, स्वस्थ र आशिषित बनाउनु भयो। तपाईँलाई जीवनमा शासन गर्नको लागि प्रशस्त अनुग्रह र धार्मिकताको उपहार सित्तैमा दिएको छ। तर तपाईँले परमेश्वरले सिद्ध प्रेम गर्नुभएको हुनाले होइन, केवल उहाँले तपाईँलाई सिद्ध प्रेम गर्नुभएको हुनाले तपाईँले सित्तैमा यी आश्चर्यजनक आशिषहरू पाउनुहुन्छ। उहाँको प्रेम तपाईँप्रति सिद्ध र एक समान छ। त्यसैले परमेश्वरले तपाईँलाई पागलसरी प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा पाइराख्नुहोस्। तपाईँ असल वा खराब हुनुभए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ सुन्दर वा कुरूप हुनुभए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ, हैन? अनि तपाईँ चलाख वा सुस्त हुनुभए पनि परमेश्वरले चाहिँ तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ धनी वा गरिब हुनुभए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ, हैन? तपाईँ समाजले तपाईँलाई स्वीकारे पनि हैन, अस्वीकारे पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। मानिसहरूले तपाईँलाई मन पराए पनि नपराए पनि परमेश्वरले चाहिँ तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। मानिसहरूले तपाईँलाई आदर गरे वा नगरे पनि परमेश्वरले चाहिँ तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। म यहाँ बाइबलको मलाई मनपर्ने एउटा खण्ड हो, भजन सङ्ग्रह 139 को 17 र 18 पद, हैन? हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ, तिनलाई मैले गन्नु परेमा ती बलुवाका कणहरूभन्दा बढी हुने थिए। परमेश्वरले तपाईँको बारेमा लिनुहुने विचारहरू अति नै धेरै हुन्छन्, ती बलुवाका कणहरूभन्दा बढी हुन्छ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ सारा संसारमा बलुवाका कणहरू कति होलान्? तैपनि परमेश्वरले तपाईँको निम्ति लिनुहुने विचार साहसका बालुवाका सम्पूर्ण कणहरूभन्दा धेरै बढी हुन्छ। अर्को शब्दमा परमेश्वरले हरेक क्षण तपाईँको बारेमा अति धेरै सोच्नुहुन्छ, किनभने उहाँले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ, है। उहाँले तपाईँको बारेमा हरेक सेकेन्ड सोच्नुहुने विचार गर्नै नसकिने हुन्छ, किन उहाँले तपाईँको बारेमा यति धेरै सोच्नुहुन्छ। एकमात्र जवाब यो हो कि उहाँले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ, हैन? तपाईँले हर समय बिहान, दिउँसो, साँझ, रातमा कुनै व्यक्तिको बारेमा सोच्नुहुँदा तपाईँ उसको वा उनका सोचाइहरूमा यति लिप्त हुनुहुन्छ कि त्यसको अर्थ तपाईँ उक्त व्यक्तिसँग प्रेममा पर्नुभएको हुन्छ। त्यसै गरी परमेश्वरले तपाईँको बारेमा हर समय विचार गर्नुहुन्छ, किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। स्मरण रहोस्, येशू ख्रीष्टको अनुग्रहको पछाडि रहेको सबैभन्दा ठुलो शक्ति भनेको उहाँले तपाईँलाई गर्नुहुने सिद्ध प्रेम हो, है। अनि हामीलाई त परमेश्वरले चाहिँ यति धेरै प्रेम गर्नुहुन्छ हामीलाई चाहिँ, हैन, हर हमेसा हामीलाई चाहिँ, हैन, सबसे भन्दा, हैन, बेसी प्रेम हामीले परमेश्वरले चाहिँ गर्नुहुन्छ। र परमेश्वरको प्रेमलाई चाहिँ हामी चाहिँ सम्झिनुपर्छ। परमेश्वरको प्रेम चाहिँ हामी भित्री मनदेखि परमेश्वरको प्रेमलाई चाहिँ हामीले चाहिँ प्रेमको लागि चाहिँ हामीले चाहिँ परमेश्वरको वचनहरू चाहिँ, परमेश्वरको हरेक बाटोहरू चाहिँ हामी चाहिँ पहिलाउँदै जानुपर्छ प्रियहरू, है। त्यो भएर हामीलाई चाहिँ यति हामीले कसैले गर्नु नसक्ने, होइन, कसैले पनि हामीलाई दिनु नसक्ने प्रेम चाहिँ हामीले कसले दिन्छ? हामीले चाहिँ परमेश्वरले दिन्छ। र प्रेम के हो त? प्रेम भन्ने शब्द वा म तपाईँलाई प्रेम गर्छु भन्ने वाक्यमा संसारमा सबैभन्दा प्रख्यात छ। प्रायः सबैले सोच्दछ कि तिनीहरूलाई प्रेमको बारेमा केही कुराहरू थाहा हुन्छ। तपाईँले चलचित्रहरू, टेलिभिजन र इन्टरनेटहरूमा हेर्नुहुन्छ, तपाईँले पुस्तकहरू, पत्रपत्रिका, लेख र त्यस्तै कुराहरूमा पढ्नुहुन्छ। तपाईँ प्रेमका गीतहरू सुन्नुहुन्छ। मानिसहरूले यसको बारेमा धेरै छलफल गरेका तपाईँले पाउनुहुन्छ। तर बाइबलमा परिभाषा दिएअनुसार प्रेमको साँचो परिभाषा हाम्रो मानव भाषा र समाजले गर्ने सामान्य प्रयोगमा भ्रष्ट बनेको छ। प्राय प्रेमलाई आसक्तिसँग तुलना गरिन्छ, जुन चाहिँ हामीले प्रेममा फस्दा अनुभव गर्ने उच्च भावना हो। यस किसिमको प्रेम स्थायी हुँदैन, तर यो काम लाग्ने निश्चय समाप्ति हुन्छ। त्यसलाई साँचो प्रेमले प्रतिस्थापन नगरेसम्म त्यसले सम्बन्ध टुटाइदिनेछ। म मानव प्रेमको विषयमा धेरै कुरा गर्न चाहन्न, किनभने यो सब पूर्ण रूप हुन्छ। म तपाईँको ध्यानलाई अति उत्तम र अति उच्च प्रेमतर्फ आकर्षण गर्न चाहन्छु, जुन चाहिँ परमेश्वरको प्रेम हो। प्रेमको उत्पत्ति परमेश्वरबाट भएको हो। वास्तवमा बाइबल भन्दछ परमेश्वर प्रेम हुनुहुन्छ। 1 यूहन्ना 4:8 र 16। त्यसकारण परमेश्वरको साँचो स्वभाव नै प्रेम हो। ग्रिकमा प्रेम अर्थ दिने विभिन्न शब्दहरू छन्, तर म तीमध्ये दुई अति प्रख्यात शब्दहरूलाई उल्लेख गर्न चाहन्छु, अगापे र फिलियो। नयाँ करारमा प्रेमको निम्ति सबैभन्दा बढी चलेको ग्रिक शब्द हो अगापे। यो परमेश्वरको मौलिक किसिमको प्रेम हो। यो सम्पूर्ण रूपमा निस्वार्थ, हैन, निस्वार्थ र बलिदानिक प्रेम हो। यूहन्ना 3:16 परमेश्वरले संसारलाई गर्नुहुने प्रेमलाई अगापे भनिएको छ। अगापे प्रेमले बदलामा केही पनि आशा नराखिकन दिन्छ र बलिदान दिन्छ। यो प्रेम पूर्ण रूपमा शर्तहीन हुन्छ। यसको विपरीत मानवीय प्रेम शर्तपूर्ण र हामीप्रति अरू मानिसहरूले गर्ने व्यवहारमाथि केन्द्रित हुन्छ। ग्रिकमा यसलाई फिलियो भनिन्छ। फिलियो प्रेम भन्दछ। यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने म तपाईँलाई प्रेम गर्नेछु। यदि तपाईँले मेरो प्रशंसा गर्नुहुन्छ भने म तपाईँको प्रशंसा गर्नेछु। यदि तपाईँ मलाई घृणा गर्नुहुन्छ भने म तपाईँलाई घृणा गर्नेछु। यदि तपाईँ मलाई चोट पुर्याउनुहुन्छ भने म तपाईँसँग बदला लिनेछु। यदि तपाईँ मलाई काठको लौरोले हिर्काउनुहुन्छ भने म तपाईँलाई फलामको डन्ठाले हिर्काउनेछु। यदि तपाईँ मलाई खुसी पार्नुहुने, तपाईँलाई होच्याउनको लागि म तपाईँको बारेमा नराम्रो हल्ला फिजाइदिने छु, हैन? किनभने प्रेम भनेको चाहिँ परमेश्वरको हैन, हृदयदेखि उब्जिने प्रेम हो, हैन? र हामीलाई त्योभन्दा बढी प्रेम चाहिँ कसैले दिनु सक्दैन। परमेश्वरभन्दा बढी प्रेम चाहिँ हामीलाई कसैले गर्नु सक्दैन। हामीलाई चाहिँ प्रेम एकमात्र पिता परमेश्वरले गर्नुहुन्छ। त्यो प्रेम चाहिँ हामीले गर्ने प्रेम चाहिँ त्यो प्रेमको बदलामा चाहिँ हामीले चाहिँ परमेश्वरलाई त के दिने, हामीले परमेश्वरलाई चाहिँ के, परमेश्वरको चाहिँ के इच्छा गर्ने त, होइन? भन्दा चाहिँ हामीले परमेश्वरको हामीले चाहिँ बाटोहरूमा चाहिँ परमेश्वरले हामीलाई जति प्रेम गर्नुहुन्छ त्यो प्रेमको हामीले त्यो परमेश्वरको परिभाषा चाहिँ हामीले त्यो परमेश्वरको जति पनि परमेश्वरको वचनहरू छन् त्यो वचनको हामीले चाहिँ पाइलाहरू चाल्दै जाने हो है। प्रियहरू, हामी विश्वासी भएपछि चाहिँ परमेश्वरले हामीलाई जति प्रेम गर्नुहुन्छ हामी त्यो प्रेमको फलस्वरूप चाहिँ हामीले के पाउने त? प्रेम पाउनुको लागि चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। त्यो प्रेम पाउनुको लागि चाहिँ हामीले परमेश्वरको वचनहरू, परमेश्वरको हरेक वचनको कुराहरूलाई चाहिँ हामी पदहरूलाई चाहिँ हामी पहिलाउँदै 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 गएर परमेश्वरको बाटो हामी अगाडि हिँड्यौँ भने चाहिँ परमेश्वरको अझै धेरै हामीलाई नछोडिने हामीलाई प्रेम चाहिँ परमेश्वरले गर्नुहुनेछ भनी आजको यो सानो है वचन पढाइ र परमेश्वरको यो कुरालाई होइन हामीले मनमा एकदम राखेर दिनरात हामीले त्यो परमेश्वरको वचनहरू पढेर चाहिँ हामीले मनभित्रका हरेक दुष्ट आत्मा, दुष्ट पापहरूलाई त हामी निकालेर परमेश्वरको हामीले वचनहरूको हामीले पदहरूलाई फैलाउँदै जानुपर्छ है। भन्दै आजको वचन पढाइमा मलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ भन्दै सबै ख्रीष्टप्रेमीहरूलाई फेरि पनि जय मसीह,